श्रीमान हुनु र नहुनुमा कस्तो फरक हुन्छ भने मेरो श्रीमान डेथ भयो होइन, डेथ भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेहरूले झन् श्रीमान बितिसकेपछि चाहिँ उसको कारणले बितेको कि यो अलक्षिणी भएर बितेको, अनि बच्चाहरूलाई पनि यसको भाग्यमै छैन, यिनीहरू अलक्षिणी भएर बाउ नभएका त्यही कारणले बितेका भनेर भन्छन्।
दोष आफैलाई।
अनि हेर्ने दृष्टिहरू पनि फरक हुन्छ क्या। हामी अब कुनै कामको लागि हिँड्यौँ भने उनीहरूले बिहानै हाम्रो फेसहरू देख्यो भने त्यतिखेरको अवस्था हुन्छ कस्तो भने एउटा गाविसकै एउटा सचिव हुनुहुन्थ्यो क्या, हाम्रो आफन्तै पर्ने, उहाँ चाहिँ म बाहिर निस्केको थिएँ अनि उहाँले चाहिँ थुथुथु गरेर थुक्नु भयो क्या, अनि मलाई कस्तो नराम्रो लाग्यो नि त। अनि समुदायमा त्यस्तो छ र समूहमा मैले एकल महिला समूहमा नि समूह गठन गर्दाखेरि 2059 सालमा चाहिँ कार्तिकको 10 गते समूह गठन गरेको, स्यामपाटी गाविसबाट सुरुवात गरेको। त्यो गर्दाखेरि त्यो बेला के भन्यो भने मैले समूह गठन चाहिँ 10जना महिलाबाट सुरु गरेँ, एकल महिलाबाट। के भन्यो भने यसले त आफ्नो बुढो त खायो, गाउँको मान्छे सबै खान्छ भन्थे क्या, त्यस्तो सोचहरू थियो क्या त्यो बेला। अनि अहिले पनि जस महिलाहरूलाई लगाउने सोचहरू छन् त्यति धेरै।